Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यो अनेरास्ववियुले पर्वतले केही गरे जस्तो लाग्दैन, सामाजिक सञ्जालमा देखिया छैन, खै छैन भन्ने गुनासो पनि आयो। अनेरास्ववियु पर्वतमा म विगतदेखि लामो समयदेखि काम गर्ने साबिकको नेकपा एमालेमा म 21औँ जिल्ला अध्यक्ष हो। त्यहाँभन्दा अगाडिका 21औँ 20वटा अध्यक्षले भन्दा मैले सबै विद्यालयमा अनेरास्ववियु पुर्याउनको लागि त्याग गरेको छु र यसको अनेरास्ववियु भएका कारणले कहीँ कतै मलाई गएर समस्या पऱ्यो होला, सङ्गठनलाई कहिल्यै मैले सङ्गठनको शिर झुक्न दिएको छैन। किन भन्नु होला, यदि अहिले पनि पर्वतको सन्दर्भमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको भए हामीले सहकार्य गरेका थियौँ, सबै क्याम्पसमा हामीले चाहिँ अनेरास्ववियुको प्यानललाई घोषणा गराउने। पत्याउनुहुन्छ तपाईँहरूले? हामीले अनेरास्ववियु त तपाईँको यहाँ त पूर्व अनेरास्ववियुको हेर्नुहुन्छ भने यहाँ तीन तीनजना जिल्ला कमिटी सदस्य र अनेरास्ववियुको सचिवसहित भएको नगरपालिका हो यो। हाम्रो विक्रमजी जिल्ला कमिटीको मेरो चाहिँ म अध्यक्ष हुँदाको सचिव हुनुहुन्छ उहाँ, लगासी सचिवालय सदस्य प्रचार विभाग प्रमुख हो। त्यसपछि हाम्रो सुशीला लामिछाने कमरेड हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ अहिले भवानी पीठमा पढाउनुहुन्छ पहिलाको सोही सभापति लोकेन्द्र कमरेड उपाध्यक्ष हो मेरो। हाम्रो प्यारालाइसिस कसरी भएको छ भन्ने कुरा यहाँ कार्यक्रम हुँदा तपाईँले भन्नु पर्यो नि। हामीले सबै नेतृत्व फल्यासमा केन्द्रित छ। अध्यक्ष बाहेक म एउटा कुष्मा मान्छे हो, कृष्ण नगरपालिका 13 कार्की यताको छेउको खौरा मान्छे हो। तपाईँहरूलाई खुलेर भन्दा अनेरास्ववियुले केही नै गरेर केही नै भएन भन्दा त मलाई अचम्म लाग्यो यहाँ आएर। मैले तपाईँको 3टा कमिटी बनाएको छु पर्वत क्याम्पसमा आएर, सुदीप भाइ लगायतका यहाँ विनोद रेग्मी लगायतका उहाँले निष्क्रिय छ भन्नुभयो नि। यसरी मैले उहाँलाई भनिरहँदा चारवटा उनलाई मतिर फर्काउँछु। उहाँहरूले काम गर्नु पर्थ्यो गतिले, कहीँ हामीलाई सहयोग लिन पर्यो, मैले नसक्ने कुरा मैले ऐनमहरको सहयोग लिने हो। अहिले मेरो नेता ऐनमहर हो, उहाँहरूको नेता म हो, मानिन् नमानिन् म हो नि त। बिग्रियो गएपछि उहाँहरूले सहयोग गर्ने सपोर्ट गर्ने यहाँ आउनुहोस् भनिदिए पो कार्यक्रम हुन्छ। अनि तपाईँको हिजो चाहिँ पूर्व महाबली शहीद यहाँ फुटु फुटु यसो चाहिँ मकै हालेर वारेर अनि त्यहाँ लो लो साथी हो भनेर त भएन नि, हुन्छ र भएन नि। गरेर आउनुभयो, दुःख गर्नुभयो, आफ्नै भविष्य कति गर्नुभएको छ, हरेक कुरो छ। तपाईँहरू पहिला कुरो क्रियाशील हुनु पऱ्यो, सम्पर्कमा आउनु पऱ्यो। आफ्नो कलेजमा अनेरास्ववियु कति स्थापित गराउनु भएको छ, जिल्लाले के सहयोग गर्नु पऱ्यो भन्ने कुरा कसैको मैले फोन आएको मान्दिनँ। अनि के गर्यो अनेरास्ववियुले भन्ने कुरा छ नि, नेविसङ्घको कुरा आयो अखिलले गरेन भन्ने कुरा छ नि। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। मैले त मेरो आत्मीय मित्र हुनुहुन्छ मिलन सुवेदी, नेविसङ्घको अध्यक्ष, उहाँहरूको सङ्गठन त मैले कहीँनिर चलेकै देख्थिनँ। तपाईँहरूले त धेरै काम गर्नुभयो, हाम्रो त पार्टी जस्तै भयो नेविसङ्घ, के गर्ने हो यस्तो छ, अब लाग्ने हो भन्नुहुन्छ। हामीले धेरै काम गरेका छौँ। हामीले आपद विपदमा सहयोग गरेका कुरालाई किन तपाईँको चाहिँ एउटाले एक बोरा चामल दिएर फेसबुकमा हालेर किन बेइज्जती गर्ने, किन कन्यादान गरे जस्तो गर्ने, तपाईँको सानो सहयोग दिएको छ सबैले यसरी हात लाउने, त्यो नगरौँ। अस्ति भर्खरै अखिलको टोलीले 54,000 एउटा चाहिँ महेन्द्र ज्योति उच्च माविको भाइ पढाका अध्यक्षको लोटेर खुट्टो भाँचियो, घरको आर्थिक अवस्था निकै दयनीय भएपछि क्षेत्रीय कमिटी अध्यक्ष भाइले मोहन पौडेलले हामीसँग सल्लाह गरेपछि ल दाइ म अभियान चलाउँछु, सहयोग गर्नु पऱ्यो भनेपछि ल मेरो तर्फबाट 2,000 लेख्नु, म पनि विद्यार्थी हो र सबैलाई गर्नुहोस् भनेपछि उहाँ कमरेडहरूले सबैले सहयोग गर्नुभयो। र 54,000 रुपियाँ हामीले अस्ति गएर लुम्खुमा हस्तान्तरण गर्नु। तर हामीले कसैले पनि यो फोटो नहाल्नु होला है, यसले तपाईँको चाहिँ कन्यादान गरेर लिने अरे गाईदान अरे जस्तो नगरौँ साथी, यसले बेइज्जत हुन्छ। मैले देखाएको छु नि, मैले यहाँ कोही खाने गाउँमा कोही चाहिँ छाक तरेको व्यक्तिलाई एक दुई बोरा त म आफ्नो खोल्टीबाट नि स्पोन्सर गर्न सक्छु नि, तर अखिलले बाँडो भनेर त्यसले गएर चामलको किस दिँदाखेरि अलि त्यसले फरक अर्थ राख्छ कि भन्ने हिसाबले हामीले मिडियाबाजी नगरेको है साथी। जोडिनु होला सबै सामाजिक सञ्जालमा हामी जोड्यौँ। अखिलले धेरै काम गरेको छ। अहिले तपाईँको यो लकडाउन हुँदाहुँदै तपाईँको भारतको अतिक्रमणको विरुद्ध कोही पार्टी, कोही सङ्गठन, कोही नागरिक समाज कोही उठाएको थिएन, अनेरास्ववियु पर्वतले उठायो नि त। तपाईँ चाहिँ नगर्नुहोस् भन्ने कुरा थियो होइन, हामीले यो त अस्तित्वको लागि पनि गर्नुपर्छ। गो ब्याक इन्डिया, हाम्रो चाहिँ नेपाली भूमिमा भारतीय अतिक्रमण बन्द गर भने हामीले चाहिँ गोविन्द चोकमा तपाईँको चाहिँ गएर कर्तव्यमूलक एउटा कार्यक्रम गरेका छौँ। अनि तपाईँको चाहिँ हरेक दूरदराजमा कोही अखिल भन्ने आएको थिएन, तपाईँहरू आउनुभयो भन्ने कुरो सुनेर अस्ति मैले होस गरेँ। हामी बनाउबाटो जाँदै जाँदै गर्दाखेरि हामी दक्षिणको सबै गर्दाखेरि हामीले अखिललाई त बनाउनको लागि गरे हो नि। भोलि हाम्रो भूमिका के हुन्छ, हामी के हुन्छौँ भन्ने कुरा हामीलाई छैन। हामीले वास्तविक अखिललाई बलियो बनाएपछि नेकपाभित्र हामी सबैको भविष्य छ, नेकपाको विकल्प छैन।
र तपाईँको चाहिँ विद्यार्थी सङ्गठनको हिसाबमा हेर्ने हो भने अनेरास्वीको विकल्प कहिल्यै पनि छैन। इतिहासदेखि हिजो तपाईँको चाहिँ 1995 96देखि सुरु भएका विभिन्न आन्दोलनदेखि आएर सङ्गठित रूपमा 2022 साल जेठ 1 गते अनेरास्वीको स्थापना भएदेखि विद्यार्थीको हकहितको निमित्त लड्ने, जनजीविकाको पक्षमा काम गर्ने, अन्याय अत्याचारको विरुद्ध लड्ने, शोषक सामन्तीदेखि लिएर राजतन्त्र फाल्नुपर्छ, दलाल पुँजीवादी व्यवस्था हटाउनुपर्छ, हामी चाहिँ समाजवादको यात्रामा लागेर हामी साम्यवादसम्म पुग्नुपर्छ र साँच्चीकै नेपाली जनताको परिवर्तन आउने गरी कम्युनिस्ट पार्टीले काम गर्नुपर्छ भनेर हिजो तपाईँको राजा फाल्ने आन्दोलन होस्, हिजो राणा फाल्ने आन्दोलन होस्, भारतीय अतिक्रमणका आन्दोलन होस्, यस्ता खालका विविध आन्दोलनमा हाम्रो चाहिँ गौरवशाली सङ्गठनले नेतृत्व गरिरहेको छ। तपाईँको विद्यार्थी हकहितका मैले भने नि यहाँ कसरी भन्नु, विद्यार्थी हकहितका कुराहरू भाइ बहिनीलाई बुझाउन पर्ने छ। अहिले शैक्षिक लोनका कुरा छन्, अनेरास्वीले तपाईँको राखेका मागका कारणले अहिले तपाईँको चाहिँ +2 लेभल पास गरेकोलाई 3 लाख, त्योभन्दा माथि पास गरेकोलाई 5 लाख, त्योभन्दा माथि पास गरेकोलाई तपाईँको चाहिँ 7 लाख शैक्षिक लोनको व्यवस्था पनि हाम्रो सरकारले पहिला गरेको थियो। हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा यो व्यवस्था पनि आएको थियो। त्यसपछि पहिला 33% कुरा, पछि आएर 45% कुरा, अरू विद्यार्थीलाई सेवा सहुलियतका कुरा, यस्ता कुरा धेरै कुराहरू आएका छन्। हाम्रो सङ्गठनले गरेका छ। त यी कुराहरूलाई हामीले तल्लो लेभलसम्म यी भाइ बहिनीहरूसँग पुर्याउनु पर्यो। यदि कोही गलत विचारधारा लागेको छ भने उहाँहरूलाई पनि सही विचारधारा ल्याउनु पर्यो र हाम्रो नीति कार्यक्रम विचार बुझाउनु पर्यो। माओवादीको कार्य गरेन भन्ने के देख्नु भयो तपाईँहरूले अखिलले गरेको ल भन्नु। अनि तपाईँहरूको चाहिँ अखिलले तपाईँको चाहिँ गर्न पर्ने हरेक कुरा तपाईँको चाहिँ पार्टीको अहिले चाहिँ सकारात्मक कामको प्रचार गर्ने, प्रदेश सरकारले गरेका राम्रो कामको प्रचार गर्ने, यो नगरपालिकाले राम्रो काम गरेको प्रचार गर्ने। अहिले तपाईँहरूको नगरपालिका कति तपाईँहरू चाहिँ भाग्यमानको बातमा हुन्छ। देशमै तपाईँको राजस्व सङ्कलन र परिचालनमा देशभरि उत्कृष्ट नगरपालिका भएको छ नि तपाईँहरूको। यस्ता कुराहरू चाहिँ लान पर्यो, दिन पर्यो, सबै कुरा गर्नु पर्यो। सरकारले गरेको छ, को आपद विपद परेको छ, कति चाहिँ अस्ति चाहिँ प्रदेशको मन्त्री आएर सहयोग गरेको देखेँ, यहाँको नगरपालिका प्रमुख गएर सहयोग गरेको देखेँ, अरू पनि दाताहरूले सहयोग गरेको देखेँ। यस्ता कामहरू चाहिँ सबै के हो त भन्दा हिजो यही फिल्डबाट गएका आदरणीय कमरेडहरूले गरिरहनु भएको छ। भोलि चाहिँ त्यसलाई क्रेडिटको रूपमा लिएर हामीले अखिललाई योही भनेर बुझाएर काम नगर्ने, अनि हामीले कताबाट मैले चाहिँ आफूले फेस सेभिङ गर्नका लागि अरूलाई दोष लाएर अनि मैले त सङ्गठनमा ठिक गरेको थिएँ फलानाले गरेन भन्ने नगरियो भने त्यो गलत हुन्छ। अब के बनाइयो, त्यहीँदेखि ल्याङ्गेको बिग्रियो, ठ्याङ्गेको ल्याङ्गे भएको, बिग्रिया बिग्रै भयो, अर्थै भएन। माडीसँग पर्यटन जानुभयो, एउटा रमाइलो हेर्नुभयो, आउनुभयो। इक्जामहरू पढाइहरूलाई एकदमै हानेको छ। कोरोनाले हानेको छ भने विद्यार्थीलाई हानेको छ, यातायात व्यवसायीलाई हानेको छ, होटेलवालालाई हानेको छ, यस्तै ठुला चाहिँ व्यवसायीहरूलाई नै हानेको छ अरूभन्दा पनि। अब यो चाहिँ के हो भने फेरि अब सरकारले चाहिँ उही 12को परीक्षा लिँदाखेरि 11को 40 लिने, 40को अनलाइनबाट लिने, 20 नम्बर प्र्याक्टिकल लिने भने जस्तो गर्दा नि कति वैज्ञानिक हुने हो। त्यस कारण सबै प्राविधिक लगायतका अरू चाहिँ इक्जाम पनि सरकारले सञ्चालन गर्ने गरी कसरी गर्ने भन्ने कुरा एउटा चाहिँ 6-7 दिनभित्र आउँछ भन्ने कुरा भएको थियो। मैले उहाँले सम्पर्क गर्नुभएको थियो, मैले पनि गरेको थिएँ। यसले विद्यार्थी क्षेत्रलाई र साँच्चीकै भन्ने हो भने शिक्षा क्षेत्रलाई कोभिडले अस्तव्यस्त बनाएको छ। अब यसलाई हामीले घरमा पनि कसरी उपयोग गर्ने, अब हामीले अनलाइन शिक्षा भन्छौँ, राम्रोसँग नेटवर्क दिँदैन, मोबाइलमा बुझेको बोलिँदैन, बोलिनै बुझिँदैन, कसरी अनलाइन शिक्षा लिने त हामीलाई समस्या छ। अब तपाईँको मोबाइल चलाउनै गाह्रो छ, नेटवर्क मेरोको नेटवर्क त्यस्तै छ, नमस्तेको नेटवर्क त्यस्तै छ, वाइफाई भन्ने कुरा त्यति सहज पहुँचमा छैन। त्यस कारणले शिक्षा क्षेत्रलाई अस्तव्यस्तता बनाएको छ कोभिडले। र यसमा के हो त भन्दा हाम्रो सङ्गठनले झकझगाइराखेको छ र छिटै यसलाई सबै तहका र सबै तपाईँको चाहिँ लेभलका परीक्षा र पढाइहरूलाई व्यवस्थित हुने गरी सरकारले, हाम्रै सरकार छ, सरकारले पक्कै पनि हामीलाई मध्यनजर गर्दै छिटै 5-6 दिनभित्र एउटा चाहिँ शिक्षा मन्त्रीले पक्कै पनि एउटा चाहिँ उ ल्याउनुहुन्छ भन्ने कुरा छ।
सन्चै हुनुहुन्छ?
त्यो हिसाबमा हामी सबै आफ्नो अध्ययनलाई अब कोभिड सधैँ हुन्छ होइन, अब कोभिड छिटै बिदा होला, यसको पनि केही आउला, भोलि नियन्त्रण होला, नभए पनि हामीले आफ्नो चाहिँ सावधानीका उपायहरू अपनाएर हामीले शिक्षामा हामीले हिजो जति पढ्थ्यौँ अहिले कोभिड हुँदा अझ त्यसको 2 गुणा 4 गुणा बढी बढाएर पढौँ र हिजो आउने हाम्रो चाहिँ अघिल्लो वर्षको लेभलमा भन्दा अहिले प्रोग्रेस बढी होस्। अहिले कोभिड भएका कारणले मैले घर बसेर पढेको थिएँ, पोहोर आएको नम्बरभन्दा मेरो यति बढेछ, पोहोर आएको ग्रेडभन्दा अहिले यति बढेछ भन्ने हिसाबले हामीले घरमा पनि त्यसलाई सदुपयोग गरौँ र सरकारले ल्याएका चाहिँ आधुनिक लेभलका तपाईँको चाहिँ ती चाहिँ आधुनिकीकरणका सेवा सुविधालाई प्रयोग गर्दै आफ्नो अध्ययनलाई अझै गहिरो फराकिलो बनाऊँ। नयाँ सेवा भनेकै तपाईँको अनुशासन हो, त्यहीमाथि अडाइ हो।
त्यो हुन सकेन भने हामी विद्यार्थीको नेता पनि हुँदैनौँ। सरकारको कोही सङ्गठनको जस्तो भइयो भने साँच्चीकै अखिलको नेता भइरहँदा पनि केही अर्थ हुँदैन, अखिलमा सङ्गठित भए पनि केही अर्थ हुँदैन भन्ने जस्तो मलाई लाग्छ। र यी कुराहरूमा पक्कै पनि हामीले यहाँ जिल्ला तहबाट केन्द्रीय नेतृत्वलाई घचघचाउँछौँ र हाम्रो सङ्गठनले माथि घचघचाएर पक्कै पनि हामीले चाहिँ फल्यासको कार्यक्रममा यस्तो सुनेका थियौँ, यस्तो कुरा थियो, आज साँच्चीकै नेपाल सरकारले यस्ता खालको कुराहरू ल्यायो र हाम्रा परीक्षाहरू अब छिट्टै हुने भए र व्यवस्थित रूपमा हामी प्रस्तुत हुनुपर्ने भयो भन्ने कुरा हामी सुन्न पाउँछौँ भन्ने मलाई लाग्छ। र हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै जो उपस्थित हुनुभयो उहाँहरूलाई म हृदयदेखि नै पुनः धन्यवाद दिन चाहन्छु। र यो एउटा विश्वकै उत्कृष्ट संविधान हो। यो संविधान चाहिँ हजारौँ नेपालीको चाहिँ त्याग, बलिदान र तपस्याका कारण यो सिर्जना भएको छ। यो संविधान हिजो हामी जनताबाट निर्वाचित प्रतिनिधिबाट बनाएको संविधान अहिलेसम्मका सबैभन्दा संविधानमध्ये उत्कृष्ट खालको संविधान छ र यो संविधानमा ग्यारेन्टी गरेका अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार लगायत तपाईँको चाहिँ स्वतन्त्रताको अधिकार लगायत धेरै प्रकारका अधिकार छन्। ती अधिकार हामीले संविधानमा लेखेर मात्रै हुँदैन, साँच्चीकै रूपमा जनतालाई मालिक बनाउने, ती अखिलका कार्यकर्ताहरूलाई यो राष्ट्रको भोलि चाहिँ एउटा राष्ट्र नायक बनाउने, संवाहक बनाउने हो भने हामीले आज यो पाँचौँ संविधानको पाँचौँ दिवस मनाइरहँदा संविधानमा लेखिएका कुराहरू अक्षरशः कार्यान्वयन हुन् भन्ने शुभकामना दिँदै यो कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। हस्, धन्यवाद।
हजुरको तत्कालीन उपाध्यक्ष लोकेन्द्र, त्यस्तै सचिव विक्रम, उहाँहरूलाई मैले त्यहाँ देखिरहेको थिएँ। अनि यो कार्यक्रम थियो, मैले उहाँहरूलाई सोधेँ भोलि कार्यक्रम छ हजुरहरू जाने हो कि होइन भनेर सोधेँ। लोकेन्द्र सरले मलाई थाहा छैन भन्नुभयो। सायद अहिले उहाँ उस भए पनि उहाँलाई एउटा सम्पर्क नगरिया हो कि, जस्तै तपाईँ हुँदाखेरि, जस्तै उहाँ हुँदाखेरि हजुर आउनुभयो कार्यक्रम, हजुरको उपाध्यक्षलाई हामीले यहाँ देखायो भए, तत्कालीन उपाध्यक्षलाई देखायो भए, तत्कालीन सचिवलाई देखायो भए हामीलाई त्यो रमाइलो हुन्थ्यो। त्यस्तै नेतृत्वले सबैलाई समेट्न नसकेर हो कि उनीहरू आफै समेटिन नखोज्या हो, त्यो प्रश्न त्यसले गर्दाखेरि।
एकदम उहाँलाई धन्यवाद दिएँ। संरचना सँगसँगै मैले औपचारिक रूपमा बिट माने, हाम्रो कमरेडले प्रश्न राख्नुभयो, म खुलेर जवाफ दिन चाहन्छु। यो राज्यको पुनर्संरचना भयो, पर्वतमा नि पुनर्संरचना भएर दुईवटा नगरपालिका, पाँचवटा गाउँपालिका बने। हिजो हाम्रो यो कमिटी बनेको तपाईँको 2069 सालको कमिटी हो। त्यसपछि म पुनः संयोजक भएँ। त्यसपछि तपाईँको चाहिँ सबै आयोजक कमिटी भयो। आयोजक कमिटी हुँदा म संयोजक, अरू सबै सदस्य उठ्ने कुरा भयो। त्यसपछि तपाईँको चाहिँ स्थानीय तहको निर्वाचन आयो अनि सङ्घ र प्रदेशको निर्वाचन आयो, ल मिलेर जाउँ, अधिवेशन गर्दै जाउँला भन्ने कुरो भयो। त्यसपछि अनि तपाईँको चाहिँ आजभन्दा 2.5 वर्ष अगाडि नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा पार्टी एकीकरण भयो। तल्लो तहसम्म पार्टी एकता भएर आइसकेन र माघमा मात्रै यो टुङ्गिने कुरा भयो। र ठ्याक्क अहिले के हो त भन्दा पर्वत अखिलमा अब को को बिदा लिने, को को बस्ने जस्तो पुनर्संरचनाको कुरो जोडेँ नि मैले, पुनर्संरचनाको कुरो छ। मैले उहाँहरू दुवैजनालाई सम्पर्क गरेको, यो कार्यक्रमको बारेमा जानकारी नभएको नि होइन। र मैले के भने स्पेसल हामीले यहाँ पर्वत लेख्नै पर्ने थिएन, यो पालिका स्तरको कार्यक्रम गराउनु त विवाद हुन्छ के हुन्छ भने हामीले पालिका स्तरको कार्यक्रम गरेनौँ। नत्र म यहाँ अतिथि हो, मेरो अध्यक्षतामा कार्यक्रम हुने होइन। मैले उहाँहरूलाई पनि खबर गरेको, अरू सबैलाई गरेको, तपाईँले उठाएको प्रश्न जायज हो। उहाँहरू बाहिर गेटा नगरपालिका गेटा बस्ने, हामीले अखिलका नेता हुन् भनेर भाषण गर्दा कतै यिनीहरूलाई चाहिँ खबर रहन्छ कि नेतृत्वले नसमेटेको हो कि निषेध गरेको हो कि खबर नगरेको हो कि भन्ने कुरा म गएको नि प्रश्न उठाउँदै तपाईँले उठाएको प्रश्नप्रति म एकदमै खुसी छु। उहाँहरूलाई खबर छ, हामी खानै खाने गरी उहाँहरू कहाँ जाने कि भन्ने कुरा थियो। अनि त्यहाँ त हिजोसम्म सम्पर्क थियो, आज फोन उठाउनु भएन। मैले पनि सम्पर्क गरेपछि उहाँहरूको व्यक्तिगत कारणले होला के भएर होला उहाँहरू आउनु सक्नु भएन। उहाँहरू आइदिनु भएका अझ राम्रो हुन्थ्यो। हामी तपाईँहरूले चिनेको यहाँको भाइ बहिनीहरूले अखिलको चाहिँ हिजोको सभापति भएर चाहिँ उहाँको त छुट्टै खालको इतिहास छ, हिजोको कुरालाई नसम्झौँ, विगत त्यहाँको गाली लाग्दो छ पर्वत क्याम्पसको। त्यसपछि उहाँ त्यस्तो खालको चाहिँ एउटा उसबाट सभापति निर्वाचित भएर।